ल, यो चाहिँ हाम्रो चितलाङको बसाइ अनि हामी बसेको यो होटल स्काई हेभेन। अनि यहाँ चाहिँ एकदमै राम्रो वातावरण, मिठो खाना, बसाइ पनि एकदम राम्रो अनि सर्भिस पनि धेरै राम्रो। अनि हामी आज चाहिँ अब फर्किँदैछौँ। यतिखेर 10:30 भएको छ बिहानको। अनि यहाँनिर यो हाम्रो जाने बाटो, हाम्रो दिपक भाइ त जाँदै हुनुहुन्छ।
माथिबाट
पहिलो सवारी अनुग्रह, हाम्रो साल्तेलुङ्गा हुनुहुन्छ एकदम जोसका साथ।
यति घाइते भयो मान्छेहरू हाम्रो।
यसको पनि महत्त्वपूर्ण अर्थ छ दिदी, हामी फेरि आउनुपर्छ भन्ने कुरा हो बाख्राको दुध खानलाई। यसलाई हामीले गुनासोको रूपमा नलिउँ। अब हामी लाग्यौँ।
ल गाडी उकालो लाग्यो अनि
हाम्रो बिमला दिदी, शङ्कर भाइ अनि हाम्रो अनिस अनि जगत दाजु। हामीले अब यो हामी बसेको होटललाई छोडेर अलिकति डाँडातिर आउँदैछौँ। हामी यो डाँडामा चाहिँ अलिकति एउटा फोटो खिच्ने हो कि भन्ने हिसाबले चाहिँ हामीले यहाँ बिसायौँ है।
ए लाइनमा हो, म त यसो
उहाँको बाइकै स्टार्ट भएन हौ।
यो जानुपर्ने एकजना यसरी आउनु, यता आउनु, यहाँ दिपक यहाँ आउनु, यसरी यसरी राख्नु, यता आउनु, घुमेर यहाँ यसो घुमाऊ, यसो घुमाऊ, यसो घुमाऊ, उता ल्याऊ, अगाडि ल्याऊ, अझ अगाडि। चितलाङ बजार पनि आयो।
यो हाम्रो होटलदेखि माथिको डाँडामा हामी एउटा चौरी छ, अन्त यो चौरीमा चाहिँ हामी चाहिँ एकदम सेल्फी खिच्ने सबैले बिसाइरहेछ। अनि अब फेरि हामी यहाँबाट हाम्रो यात्रा सुरु हुन्छ। हामी चाहिँ अब यहाँबाट मार्खुतिरको हामी यात्रामा लाग्दैछौँ।
आज प्रभु तपाईँको जलेर हामी चितलाङमा आएका छौँ। हामीले हाम्रो खुट्टा यस ठाउँमाथि राखेका छौँ। प्रभु, यो ठाउँले तपाईँ यीशुलाई चिन्नु सकुन्, यहाँ भएको अन्धकारका किल्लाहरू, बन्धनहरू तोडिएर गएका हुन्।
यीशुको नाममा तोडेको होस्।
यो सहर प्रभु तपाईँमा बाँचेको होस् प्रभु।
बाई बाई चितलाङ। अब हामी चाहिँ मार्खुतिरको यात्रामा लाग्यौँ। प्रभुलाई धन्यवाद दिँदै हामी सबैजना अलिअलि धुलो पनि उडाउँदैछौँ, किनभने हामीसँग अब अलिकति बाइकहरू 7वटा भएको कारणले अलिक पछाडि हिँड्नेलाई चाहिँ अलिकति थोरै धुलोको सामना गर्नुपर्ने चाहिँ हुँदो रहेछ।
तर सात चाहिँ धेरै राम्रो नम्बर हो नि त्यो, पूर्णताको नम्बर हो नि त होइन?
हो हो, मलाई 7 नम्बर फेरि एकदम मनपर्छ। हाम्रो गुरुबा तर राइडर हुनुहुँदो रहेछ, एकदमै फर्स्ट हुँदै हुनुहुन्छ उहाँ सधैँ। हामी आउँदा पनि उहाँ पहिलो नै हुनुभएको थियो। अब हामी कचिरो छोडेर पिचमा आइपुग्यौँ अनि एकदमै सरर अब चाहिँ यहाँबाट कतिसम्म पिच छ भन्ने कुरा चाहिँ अब जाँदै गर्दा थाहा हुनेछ। अब चाहिँ हाम्रो एकदमै शीतल हावा, बाख्राहरू चरिरहेको छ यहाँ।
छिटो आइपुग्छ नि तिनीहरू, 45 मिनट आइपुग्छ नि त्यो भएपछि त।
हो हो हो,
नम्बर 28 किलोमिटर त हो। अनि 28 भनेको त
हाम्रो अनुग्रह सर साथै छ। यहाँ जो कोही पनि आयो भने एकदमै।
कता यता हुन्छ नि मर्खु,
बाटो यही हो। अँ, यतै हो, यतैबाट जाने।
कता कता
अब यहाँ ऊ त्यहाँ नौखने पुग्छ, नौखनेबाट यता जाने भने यता गयो भने बदवार पुग्छ, यता गयो भने
अँ ए ऊ त्यो रहेछ उता होइन ऊ।
यो बाटो मार्गुन जान्छ, उता बदवार।
यो बाटो अर्को जाने बाटो यो।
यही हो।
ल, उहाँले हामीलाई बाटो बताइदिनु भयो यहाँको गाउँले दिदी, उहाँलाई धन्यवाद होइन, धन्यवाद दिँदै हामी फेरि अगाडि बढ्यौँ।
धन्यवाद, हृदयदेखि धन्यवाद।
एकछिन त हामी अलम अलम परेको थियौँ, तर पनि बाटो पत्ता लाग्यो, यही रहेछ सही बाटो चाहिँ। अघि चाहिँ अलिकति मिस्टेक भयो कि भने जस्तो।
हो, कति समय लाग्छ यहाँ? हो।
अनि यो बाटोबाट चाहिँ अलिकति हामी राइट गरेर फेरि यता हिँड्न छौँ।
उहाँहरू पछाडि हाम्रो भ्लगर।
हाम्रो भ्लगर हाम्रो भाइ यहाँ हुनुहुन्छ।
ओहो, आन्टीले कसरी त्यो पछाडि हुन्छ नि, तान्छ नि होइन ब्यागले त। अलिक पछाडि बस्नु भइरहेको छ है आन्टी।
अँ रहेछ, त्यसरी बस्नु हुँदो रहेछ।
अँ, अलिक अगाडि आयो भने चाहिँ त्यो चलाउन चाहिँ इजी हुन्छ नि त, ब्याग पनि ठ्याक्कै पछाडि राख्नु मिल्यो नि त।
यो एकदम पुरानो घरहरू छ नेवारी कल्चरको। अनि यत्रो भुइँचालोले पनि सेरा जाने बाटो
राइट हो, राइट हो, राइट हो, राइट हो।
यहाँ दो बाटो रहेछ। अनि हामी चाहिँ यता लेफ्ट पऱ्यो, लेफ्टमा होइन, अनि यता हामी आउँदा राइट टर्न गर्नु पर्दछ। राइटबाट चाहिँ यहाँबाट चाहिँ हाम्रो फेरि कच्ची बाटोको यात्रा सुरु भयो।
वा
हिउँदोको सामना फेरि गर्नुपर्ने अवस्था। यो मार्खुको के ड्याम भन्छ होला?
मर्खु ड्याम।
मार्खु ड्याम ताल छ। अनि यता गाउँ छ, यता गाउँ छ।
आउने क्रम रहेछ।
अनि एकदमै बिचमा रहेछ, एउटा दुईवटा तिनवटा चारवटा डाँडा को के अरे बिचमा चाहिँ यहाँ मार्खुको यो ताल हो।
उता पर
यसलाई के भन्छ? ताल पोखरी।
कतै भन्नु होला, ड्याम बनाएको जस्तो लाग्छ मलाई त।
हजुर।
यो चाहिँ हो नि ड्याम।
ओहो ल, यो चाहिँ रहेछ ल, यस्तो राम्रो
यसो कता गयो भने ठुलो पुरा झरना छ भन्दैछु।
यहाँदेखि
यो पुलदेखि पारी गर्नुपर्छ कि।
आन्टी मलाई एकछिन।
रहेछ। अनि यहाँको बस्ती पनि टन्नै रहेछ। यो ड्याम यो अघि नैको यतापट्टि रहेछ यहाँ। अनि यहाँ झुलुङ्गे पुल छ यहीँ, अनि झुलुङ्गे पुल। अनि यो चाहिँ मान्छेहरू वारिपारी गर्नलाई पुल रहेछ। अनि त्यहाँ चल्ने बस रहेछ। अनि हामी यसरी छौँ। अनि हामी आउने बाटो चाहिँ हो त्यो जगत दाई र अनिस आइपुगेको छ। अनि यहाँ हामी ड्यामको यतापट्टि हामी एकछिन बिसायौँ। यो ठ्याक्क लाएर ड्यामको किनारै किनारबाट चाहिँ अघि हामी जुन खोला पुल कट्यौँ त्यहाँबाट चाहिँ किनारै किनार किनारै किनारबाट चाहिँ हामी झर्नु पर्ने रहेछ बाटो चाहिँ। यहाँबाट यहाँनिर टर्निङ अलिकति हुन्छ जस्तो लाग्यो। चाहिँ एकदमै यो बाटो अब चाँडै नै बनिसक्यो भने चाहिँ एकदम हामी काठमाडौँबाट चाहिँ आउने बेला असल एउटा घुम्ने ठाउँ हुने रहेछ। कामहरू भइरहेको छ यहाँ।
हो, तल हो भने होइन, नयाँ फर्केर होला। हो र, बोटिङ तल होइन र, के तल भनेर चाहिँ बोर्डिङ हुन्छ भने भनेको।
चहल पहल।
अब ढुङ्गा चढौँ अनि आउँ।
इन्ट्रेस्टिङ फ्याक्ट, यहाँ it used to be ground, तर अहिले पानी परेर सतह परेर ग्राउन्ड त डुबेरहेछ। मान्छे कति ठुलो रहेछ यार यो त। Area is very big. अघि नै सन्यादीले खिचेको पर माथिदेखि यो पनि सेम हो, यो यस्तो राउन्ड हानेको रहेछ। अनि यो साइड सब
किनभने त्यहाँ हामीले
पानी पनि हरियो, बोट पनि धेरै।
बोट
कहाँ हौ
उयो के माथि देखिन्छ नि, यस्तो राम्रो देखिन्छ क्या यहाँदेखि
बोट? त्यहाँ मैले एउटा ठाउँ देखिदिरहेँ क्या, ग्राउन्ड फुटबल ग्राउन्डै पानीले डुबाइदिएछ नि, कस्तो राम्रो है, पानी धेरै भएर क्या।
खिचेको मैले फोटो छ नि, फोटो हालेर छु कि राम्रो आउँछ।
दिपकको फोटोग्राफी सुरु हुँदैछ, झ्याङबाट फोटोग्राफी ऱ्यान्डम। पानीको धेरै नजिक जानु पऱ्यो नि त। आमा कति कराएको दिपक। योसँगै हामी डुङ्गा चढ्ने पनि भयो। Almost there.
आएको
हो दुईवटा कहाँ छ लाइफ ज्याकेट? गियर अप हुँदैछ,
पोखराको जस्तो
गियर अप,
दाइ जानु जानु।
let's go. पानी त कति नजिक हौ।
यता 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 सबै अलिक उतापट्टि धेरै भयो नि, यता पर्दैन ठिक छ।
हामी बोटिङ एकदमै बोटिङ गर्दैछौँ
सुनिता एकचोटि।
म चाहिँ लाइभ जान्छु है, म चाहिँ लाइभ जान्छु।
ल ल हालेलुया।
अनि पर चाहिँ हाम्रो साकार भाइको टिम हुनुहुन्छ।
पर अर्को हाम्रो टिम, हाम्रो टिम
मार्कुमा छौँ, नाउ चलाउँदैछौँ।
ल हामी
होइन, धेरै गह्रुङ्गो भयो नि।
कस्तो राम्रो।
चिन्ताको बात छैन आन्टी, फिकर not, फिकर not.
यसको ग्रिन पानी हो, कति गयो।
आजको फेरि पनि नयाँ यो भ्लगमा र आज हामी
अहिले यहीँ हो मौका सफा गर्ने।
जस मैले बोट चलाउँदा मजा आइरहेछ मलाई।
पोखरीमा बोटिङमा छौँ र यहाँनिर सुनिता, अनुग्रह, समिना।
अब मैले डुङ्गा ख्याउँदैछु त।
भेट्दैन नि फेरि।
म चाहिँ पौडी खोलेर खोज्नु जाँदिनँ है, म फोन चाहिँ राम्रो पक्रिनु होला।
दिदी दिदी त्यहाँबाट मेरो फोटो ठ्याक्कै खिचिदिनु त यसरी यता यस्तो म।
फेरि मोबाइल कस्तो खुसी होला फेरि। अब यहाँ मैले अब हाम्रो अनिस बाबुले पनि वेट घटाउनु पर्ने भयो।
अनिस हाम्रो फोटो खिच्दै न। अनिस
यो पनि ट्रेनिङ लाइसेन्स नै हुनुपर्छ।
अनि किन हाम्रोमा चाहिँ तपाईँहरूमा पानी छिरेको छ
पानी छिरे छिरेन।
छैन छैन
हाम्रोमा पाल्दैछु क्या उता, त्यहाँ तपाईँ देख्नुभयो सानो आन्टी तपाईँकोमा
के? अनि हामी त फर्किँदा जाने के होला?
फर्किँदा के हुँदैन, बाहिरदेखि जस्तो हुन्छ त्यति नै हो।
डुब्दैन के हुँदैन। खै फेरि भेट हुन आँट्यो त हाम्रो त।
यो चाहिँ
छेउछेउ छेउछेउ मात्रै रहेछ कि बाटो है।
यहाँको माछा पनि खान नपाइँदो रहेछ नि,
ऊ यहाँ बेच्दो रहेछ त अघि यहाँनिर।
यहीँको त होइन रहेछ।
ऊ अनिस भाइको पनि त्यही जस्तो छ।
अनि अनिस पनि त्यही पीडाबाट गुज्रिरहेको रहेछ, नबोलेको मात्रै अलिकति मलाई एकदम हल्का महसुस भइरहेछ।
दाइ पर जाँदैन?
अनि म यतापट्टि पनि फर्केँ, सबैतिर देख्नु पाएँ। यस्तरी अनुग्रह तपाईँले सघाउनु पर्ने ए
हजुर हाम्रो हल्का टाइटेनिक फिलिङ पनि आइरहेछ हल्का हाम्रोमा पाल्दैछ कि यहाँ दिसो यहाँदेखि चुइरहेको।
मेरो लाइभ छ
धेरै धेरै हल्लिनु हुँदैन है।
यतापट्टि धेरै भयो। किन लाइक गर्नु?
अब
खियाउँदैछु म।
एकदमै रमाइलो भइरहेछ
चाहिँ आफ्नै जिल्ला भयो भने यो बोटिङ त मेरो फर्स्ट टाइम हो,
हो।
रमाइलो लागिरहेछ।
यो गिरिया जिल्लामा बोटिङ चढ्दाको अनुभव कस्तो हुँदैछ र?
कष्टपूर्ण बस्यो।
भयो तपाईँ लाइफमा होइन?
स्पिड बोट नगरौँ आज चाहिँ,
त्यही त हिँड्नै भएन नि,
भाउजू अनि आज त मिस हुनुभयो त नि, त्यो त अनि अझै
यो ट्रेडिसनल बोटै चढौँ भनेर ट्रेडिसनल बोटमा चढिरहेछौँ।
आज अलिक थाकिरहेछ हौ।
ए त्यही भएर चाहिँ नभए त भाउजू मिसै नहुनु पर्ने।
सात सातजना हामी 14जना आएका छौँ।
हिजोदेखि हामीलाई उत्साह मिलेको भाउजूदेखि नै हो लाइफ गर्छ।
हेर्ने हो भने अहिले एकछिनमा कुलेखानीमा माछा र भात खाएर
ल है आएँ, ल नमस्ते सबैजनालाई।
ल वाह
अनि थाकेल हुँदै एकछिन गाडी
हामी पनि आयौँ है।
वाह,
पिटर काका ऊ उनीहरूले त नि एक पटुका खान्छ।
एक बटुको खाने मान्छेलाई म किनिदिन्छु नि, भिडियो खिच्ने।
भ्लग आउँछ नि त त्यो भएर होला।
अनि तपाईँ कडै हुनुहुन्छ कि क्या हो मान्छे? अनि एक घन्टामा त 45 मिनटमा त धरानदेखि अनि कावासोती आइपुग्छ भन्थ्यो त्यहाँको मान्छे। उनीहरूको चाहिँ गिद्ध खुट्टामा ट्रेकिङ राखेको रहेछ कि, अनि झन् 40 मिनट्स त्यस्तोमा कावासोती आइपुग्छ भन्थ्यो धरानतिरबाट पूर्वतिरबाट। त्यहाँ गिद्ध सेन्चुरीको हाम्रो उनीहरूको खुट्टामा चाहिँ सेन्सरहरू राखिदिएको रहेछ
तर हामी चाहिँ यो यता सर्कल गर्दैछौँ। यहाँ एउटा पहाड रहेछ, त्यसलाई हामी सर्कल गरेर
कि। मार्न जाउँ न हजुर, कहाँ हो?
जिउ नै छाती नै मात्र
कुलेखानीमा मान्छे मार्न जाउँ न हजुर नाला पानीमा भन्थ्यो, कुलेखानीमा, काला पानीमा हो।
काला पानीमा हो।
माछा मार्न जाउँ न हजुर काला। कुलेखानी पोखराको फेवाताल भन्दा
पोखराभन्दा चौडाइ छैन सर, यसको लम्बाइ चाहिँ छ।
लम्बाइ चाहिँ लामो छ, चौडाइ चाहिँ अलिक कम छ।
मेन ड्याम चाहिँ कहाँनिर हो? मेन ड्याम
ड्याम त तल त्यो डाँडाभन्दा तल। पौडी खेल्छ खेल्दैन
सर बायाँ बायाँ हेर्नु कस्तो लाग्यो तपाईँहरूलाई?
मजा रहेछ यहाँ, रहेछ एरिया, ठुलो एरिया
फिल गरेँ
फिल गर्नु यस्तो गरेर
रहेछ।
यसलाई सर
फिल गरेँ मैले।
गर्नुभयो यहाँ हाम्रो निता आन्टीले अघि फिल गरिसक्नुभयो यहाँनिर, उहाँले अघि फिल गरिसक्नु। लु भन्नुहोस् तपाईँको फिलिङ्समा कस्तो भइरहेछ त?
मैले त होइन, यता दिपकलाई फिल गर्नुहोस् भन्छ, यस्तो गरेर फिल गरेँ मैले।
राम्रो ठाउँ। Enjoying life. अब काठमाडौँ जाने बाटो, फर्किन जाने बाटो यता, मार्खा जाने बाटो यता, ठ्याक्कै सेन्टर पोइन्ट रहेछ। र यहीँ भात चाहिँ खाना चाहिँ स्पेसल खाना खाने ठाउँ। ट्रिपको लास्ट खाना टुगेदर। कुलेखानीको माछा छ है फेरि स्पेसल। कसो छ भने?
यो कुलेखानी भन्ने ठाउँमा हामीले खाना खाएर अब हामी फेरि हजुर चिज ए पिच आइहाल्यो त, अब पिच आयो। अब चाहिँ सरर हुन्छ कि भन्ने चाहिँ ठुलो आशा छ। बिचमा जे पनि हुनसक्छ। बल्खु 37 किलोमिटर। कुलेखानी भन्ने ठाउँमा खाना खाएर अब सरर जाँदाखेरि बल्खु चाहिँ 37 किलोमिटर भनेर अघि हामीले देख्यौँ। अब हामी जाँदैछौँ सरर।
हामीले लाली गुराँस नानीबाट भेट्यौँ।
तिम्रो नाम के हो नानी?
रसु पाखरिन।
रसु पाखरिन।
खै त अर्को लाली गुराँस छैन?
ए ऊ त पर थियो त, ऊ पल्लोपट्टि।
के तिम्रो नाम नानी?
रसु पाखरिन। घरमाथि
अनि कसले टिपेको?
उपाजी
हजुर उपाजुले?
ऊ तिम्रो ऊ आन्टीले किनिदिने, दुइटा किनिदिन्छ ल।
तिम्रो कति रुपियाँ नानी त्यो?
चक्कर खाने। राम्रो भन्नु है।
एउटा उता
खै मलाई देऊ त,
अलिक गाडीदेखि बस्नु है ल, गाडीहरू हेर्नु है, यहाँ त गाडीहरू आउँछ।
यता नानी। बिस्तारै हिँड्नु। खै त नानी, तिम्रो त ठुलो रहेछ त।
अर्को नानी पनि आए,
दुइटै किन्ने र दिदी? दुइटै किन्ने?
लु दुइटै देऊ त।
ऊ अर्को नानी पनि आयो फेरि।
आऊ तिमी
ए नानीहरूले के ल्याएको रहेछ ल, तिम्रो पनि किनिदिनुहुन्छ ल आन्टीले ल।
के तिम्रो नाम?
आऊ यता, यहाँ ल्याऊ, यहाँ मामुलाई देऊ झन्डै भनेछु।
ल वा गुड, गाडी आयो, गाडी गाडी आयो।
नानी गाडी आयो, गाडी हेर्नु ल।
ठिक हो, के थोरै भयो? लु साइडमा दिन्छ एकछिनमा।
यति नै होइन पैसा?
ल आन्टीले किन्नुभएको छ।
खुट्टा सबै छैन?
ल आन्टीले वा ल आन्टीले ल राम्रो ल गाडीहरू हेर्नु राम्रो गर्नु है, पढ्नुपर्छ है,
ल तिमीलाई
गाडी फुत फुत नकाट्नु, बिस्तारै गरेर।
हेरेर काट्नुपर्छ है ल।
सानो बजार रहेछ। हामी यो लाली गुराँस किनेर हामी सानो यो चाहिँ महालक्ष्मी खोला, सानो खोला तरेर हामी आइरहेछौँ। पछि बाटो सुरु भएको छ यहाँबाट।
माथि गीतहरू
यसरी यो चाहिँ हेटौँडाबाट आउने गाडी हो। यो छ अलिकति बाटो राम्रै छ। बस्ती, खेती, पुरानो घर, नयाँ घर है। विशेष गरी यो चाहिँ
कस्तो लाग्यो?
बस्ती खै पुरानो घरहरू पनि छ, ठुलो बस्ती छ, तर यो कहाँ हो भन्ने कुरा चाहिँ थाहा भएन।
ए होइन नि, कीर्तिपुर होइन नि, फर्पिङ हो नि त।
फर्पिङ
ए फर्पिङ त कता हो त नि? खै दसैँकाली त नि, दसैँकाली त हामी यता ए ओह्रादेखि आयो क्या, यताबाट दसैँकाली छ।
दक्षिणकाली बाटो नजाने भनेको थियो त।
ए उता आउँदैछ दसैँकाली नि।
लाइन लागेर बाटोको छेउबाट आउँदैछ।
यो बाटो त भनेपछि ए होइन।
फर्पिङ सहर।
कहाँ गयो चिया खान उहाँ?
हजुर,
यो होइन, यो हो क्या हात्तीको डाँडा, हात्तीबलको डाँडा क्या। चिया कता खाने? चिया खानु त होइन होला। खाना खाने के चिया खाने? के फरक हो?
अब भैँसेपाटी देखेको हो यो, हाम्रो भैँसेपाटी हो यो। ठ्याक्क टाउदह आइपुग्यौँ है। टाउदह आइपुगेछौँ। यो तल
समिना आन्टी, तपाईँको होल एक्सपिरियन्स कस्तो भयो?
एकदम गुड, एकदम रमाइलो यात्रा भयो। हामी खुसी छौँ। प्रभुलाई धन्यवाद।
आयौँ यो सँगसँगै हाम्रो दिस इयरको चितलाङको ट्रिप सकिएको छ। अनि यो पालिको चितलाङको सबभन्दा फेमस चाहिँ हाम्रो फोटोग्राफर चाहिँ समिना आन्टी हो। सबै भिडियोग्राफर पनि समिना आन्टी नै, सबै भिडियोग्राफर सबै हो। अनि हाम्रो।